थिएँ। अनि यहाँ यो नागरिकताको कुरो आएको छ भन्नुहुन्छ, अब मैले कतिचोटि बुझाउने होइन? म नागरिकता, म पूर्वको छोरी पश्चिमको बुहारी, अब मेरो एड्रेस त पश्चिम सुदूरपश्चिम अछाम भयो त, अनि मलाई त्यहाँको प्रशासनले मलाई अनि एड्रेस चेन्ज गरिदियो त, अब यसमा कसको टाउको दुखाइ? अब नागरिकताको विषयमा मैले दोहोरो नागरिकता लिएको हो कि मैले गलत गरेको कि मेरो नाममा मुद्दा हाले भयो त गएर भोलि होइन, अदालत छ, कानुन छ, सबै कुराहरू छ। त्यस कारणले गर्दा अहिले यो सञ्जालको दुरुपयोग चाहिँ व्यापक मात्रामा बढेको छ। मैले पनि अजय दादाको त्यो यताउता कुदाएको देखेर मैले एक दुईजना साथीहरूलाई भनेको पनि थिएँ। अनि साथीहरू फेरि हामी चाहिँ कुरा बुझ्छौँ के दादा, के उद्देश्यले अजय दाईको फोटो भिडियो उठायो भनेर त म बुझ्छु नि त। त्यसै गरी अहिले समाज चेतनशील भइसकेको छ। दुई चारजना मान्छेहरूले विरोधको लागि विरोध गर्दैमा अथवा तपाईँ हाम्रो फोटो भिडियो उठाएर उनीहरूलाई बिचरा बिहान बेलुका अलिअलि पैसा आउँछ भने त खाओस् न हौ, के चाहिँ गर्नु त होइन। अब हामी त एउटा देश बनाउने उद्देश्यले हामी हिँडिसकेका छौँ। हाम्रो यात्रा यस्ता उस्ता कुराहरूले चाहिँ रोकिँदा पनि रोकिँदैन पनि म भन्न चाहन्छु। अनि अब अरू भनेको निर्वाचनको के छ तपाईँको तयारी कसरी गर्नु भएको छ राजा? हाम्रो के साथ सपोर्ट चाहिन्छ, हामी अलवेज छौँ। मैले पहिले नै भनेको थिएँ तपाईँको क्षेत्रमा गएर एक दुईवटा चाहिँ म पनि स्पिच दिन्छु भनेर भनेको छु है दादा।
यस्तो छ, अब यो आज हाम्रो खबर बुलेटिन यताउता सबैले यो आकांक्षी उम्मेदवार भनेर जुन हिसाबले उहाँहरूले हाल्नु भएको छ, अब त्यसको लागि चाहिँ ठिकै छ, मन पर्यो, राम्रो कुरालाई सेयर गर्नुपर्छ भनेर मैले पनि सेयर गरेँ। सामाजिक सञ्जाल लगभग आज मेरो फोटोहरू चाहिँ म्याक्सिमम् धेरैले सेयर पनि गरिराखेको छ। र अर्को कुरा चाहिँ के हो भने सिन्धुपाल्चोक जिल्लालाई जिताउनुपर्छ, 2 सिट जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पुर्याउनुपर्छ भन्ने हाम्रो अभियान हो पछिल्लोचोटिदेखि। र अहिले पछिल्लोचोटिमा म पार्टी कार्यालयतिर जाने भन्दा पनि मेरो काम भनेर चाहिँ सिन्धुपाल्चोकलाई एकदमै नजिक बसेर उहाँहरूसँग सहकार्य गरेर हरेक ठाउँमा चाहिँ म पुग्ने गरेको छु। अलि पनि म चाहिँ लाइभमा आउनु पनि भ्याउँदिनँ, हिजो बेलुका पनि म आइनँ, अस्ति एकछिन आएँ, त्यसपछि पनि आएन। अनि अर्को कुरा चाहिँ मलाई अस्ति हाम्रो बालेनजीको कुमार बेनसँग म 4 घन्टा जति मिटिङ बसेको थियो, यो दसैँ ताका होला, त्यो बेला मलाई सिकाएको थियो कि उहाँले भनेको थियो कि साँच्चै कि तपाईँ किन आतङ्कित हुनुहुन्छ अजयजी, तपाईँ आतङ्कित जब तपाईँले मोबाइल खोल्नुहुन्छ त्यसपछि तपाईँ आतङ्कित हुनुहुन्छ, मोबाइललाई ठ्याक्क स्विच अफ गरेर राखिदिनु, बेस गर्न आतङ्क भयो भने होइन भने भिडियो सिडियो नहेर्ने, आफ्नो प्रोफाइल चट्ट हेर्ने, कहाँ कहाँ के गर्ने, आफ्नो काम गर्ने, यो दायाँ बायाँको भिडियो हेरेर बस्ने कुरै होइन।
ए।
त्यसले चाहिँ मान्छेलाई आतङ्क। अहिले मैले ठ्याक्कै त्यो फन्डा अप्नाइरहेको छु कि टिकटकमा कसले मेरो भिडियो कुदायो, अनि फेसबुकमा कसले मेरो भिडियो कुदायो होइन। अब काठमाडौँकै एड्रेस भएको मान्छे छ भने ओके, उसलाई म सटक्क लाएर चाहिँ मुद्दा हालिदिन्छु। र म साइबर ब्युरोमा अस्ति भटाभट एक हप्तामा 3जनालाई मैले मुद्दा हालेँ। 3जनालाई मुद्दा हाल्दाखेरि चाहिँ साइबर ब्युरोको चाहिँ पुलिसहरू दङ्ग पऱ्यो, किन तपाईँ यसरी चाहिँ मुद्दा हाल्न आइराख्नु भएको छ यहाँ हो भनेर भनेपछि, अब 3जना होइन, म चाहिँ एउटा स्वतन्त्र व्यक्ति एउटा पार्टीमा प्रवेश गरेँ, त्यसपछि अब त्यो पार्टीमा गएपछि उहाँहरू चाहिँ जेलस भएर डाहा भएर म प्रति चाहिँ हरेक कुराहरू चाहिँ नहुने कुराहरू चाहिँ ल्याएर राखिदिया हुन्छ। त्यस कारणले तपाईँहरूको मैले 1 लाखवटा मुद्दा पनि हाल्नुपर्छ, त्यो काम हुनसक्छ। तपाईँहरूको काम मुद्दा दर्ता गर्ने हो, मेरो काम हाल्ने हो, त्यो अपराधीलाई ल्याएर तपाईँहरूले तलाउने काम हो। यसमा चाहिँ कति मुद्दा हाल्यो के मुद्दा हाल्यो भने माइन्ड नगर्नु होला भनिदिएको छु मैले है।
ठिक हो, ठिक हो दादा, एकदम ठिक हो, ठिक हो। अब यस्तै हो, अब यस्ता मान्छेहरूको पछाडि कुद्न त सकिँदैन, तर त्यो अनावश्यक रूपमा चरित्र हत्या गर्ने मान्छेलाई चाहिँ छोड्नुहुन्न। यहाँ मलाई पनि साथीले ज्वाला सिस्टर तपाईँको फोटोहरू दुरुपयोग भएको छ, तपाईँको नागरिकताको विषयमा झोले पत्रकारहरू कुदेका कुदेकै छन्, के गर्ने भन्नुभएको छ। अब म प्रेस काउन्सिलमा दुई तिनवटा त्यो अनलाइन मिडिया जो आफूलाई एकदमै ठुलो मूलधारको अनलाइन मिडिया भन्ने हुनुहुन्छ उहाँहरूको विषयमा प्रेस काउन्सिलमा जान्छु र त्यो मेरो हस्बेन्डको र मेरो फोटोमा चाहिँ एडिट गरेर रवि दाईको टाउको हाल्नेलाई चाहिँ म मरे पनि छोड्दिनँ, किनभने सबै कुरा हामीले सहेर बस्नुपर्छ भन्ने छैन। बिचरा उहाँ तपाईँको ज्वाइँको र मेरो फोटो थियो कि दादा लगेर टपक्क।
मैले अस्ति नै हेरिसकेको छु भने बहिनी त्यो फोटोहरू के, म त्यस्तो कुराको पछि कहाँ कुद्छु र यार। त्यो मैले अस्ति नै हेरिसकेको थिएँ, त्यो तिम्रो फोटो र रवि दाईको फोटो चाहिँ त्यसरी जोडेर हालेको फोटो मैले अस्ति नै, अब त्यस्ताको पछि लगाएर म हुन्छ त तिमीलाई पनि भनेर बेकारमा किन हट गराउनु भने, त्यसो काम भने त्यो फोटो जोडाउने यसो भिडियोमा चाहिँ हिजो 200-300 ले मान्छेले हेर्थ्यो, अहिले त्यो फोटो राखेपछि अलि 1500-2000ले हेऱ्यो होला।
अनि अब
त्यो हेर्ने मान्छेले ज्वाला त्यस्तो हो, रवि दाई त्यस्तो हो भनेर कसैले सोध्छ त? त्यो त सोच्दै सोच्दैन।
त्यही त हो नि।
यो त नकारात्मक मान्छे एकदम त्यस्तो खालको मान्छेले गरेको छ भन्ने कुरा पो हो त। अब मेरो फोटो हिजो सर हेर्दै हेर्दै त्यो बमिट गरेको के के कुदाइराखेर चाहिँ के त्यो मलाई त हाँस उठेर भाइ एकछिन त कस्तो त्यो एआई पनि खतरा रहेछ यार अहिले त।
हो है?
ल तिम्रो त केही ठुलो कुरै भएन क्या, तिम्रो त त्यो टाउको एउटाको जोडेर एउटाको चाहिँ काटेर ल्याएर हाल्नु मिल्यो क्या, त्यो ज्वाइँकै फोटोमा काटेर हाल्नु मिल्यो क्या।
त्यो मात्र होइन, अस्ति म यो सामान
तर मैले त त्यो बमिट गरेको फोटोहरू त कहाँ कहाँबाट के के गरेर मिलायो त यिनीहरूले त कति मिहिनेत गरेर रहेछ यार। धन्यवाद।
भन्दैछु त म एउटा कुरा के म अझ आफै अचम्म निर्वाचन आइरहेछ, समानुपातिको उम्मेदवारी दिइरहेको छु होइन, दादा अघिल्लो दिन के एउटा काले केटा ल्याएर मेरो मुखमा जोडाइदिएछ के एउटा काले केटालाई पुरै। अनि त्यो पुरै फेसबुकमा हालेको, त्यो भक्तपुर न्युज भन्नेले त्यसको फोन नम्बर पनि छ, तर होइन यस्तो अलिकति गलत गर्नेलाई चाहिँ गर्नु पर्यो मलाई। तर
अब यसो गर, के गर भने नि, तिमी त्यो मेरो पनि त्यो भिडियोहरू पोस्ट मैले दुई तिनवटा ठिक्क पारेर राखेको छु होइन।
दादा
नेपालमा त म छोड्दै छोड्दैन त्यसलाई, म चाहिँ कुनाबाट जहाँबाट भए पनि म घरै बेचेर भए पनि म कारवाहीको दायरामा ल्याउँछु होइन।
अँ
अब बाहिरबाट ल्याउनलाई चाहिँ दुई तिनवटाको चाहिँ आइडी अस्ति ब्लक गरिदिएको छ त्यही साइबर ब्युरोबाटै, त्यो चाहिँ अलिकति प्रोसेसिङ टाइम लाग्छ होइन।
अँ अँ
नभए चाहिँ यहाँ चाहिँ ठ्याक्क मुद्दा हाल्ने, अनि बरु साइबर ब्युरोले हामीलाई फोन गर्छ क्या उनीहरूले चाहिँ, सर अब यस्तो यस्तो भएको छ, यसरी प्रोसेसिङ भनेर भन्छ।
अँ अनि
त्यस्तो कुराहरूको पछि धेरै नलाग्यो बहिनी होइन, टेन्सन छैन।
अँ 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 दादा भोलि म साइबर जाँदैछु एक दुईवटा आइडीहरूलाई लिएर होइन। हजुरलाई नि केही त्यस्तो सपोर्ट चाहियो भने म त्यहाँ छु, म फोन गर्छु हजुरलाई, केही गरौँला। किनभने यो अलिकति धेरै समाज बिथोलिँदै बिथोलिँदै गयो। अब बुझ्ने त बुझ्या छ नि तपाईँ हामी हो भनेर, तर यसो त अघि मैले त्यो भिडियो हेर्दा तपाईँको हेरेँ होइन, अब अझै दादा के भएको भन्छु, पछि हेरेको त एआई पो रहेछ त्यसको बाजे। म त कम त हाँस उठेन अनि पछि त।
अनि हामीलाई त म त झुकिन्छु यार, अनि अर्को मान्छेहरू त तनावै हुँदैन यार कस्तो।
हो त। अनि ए बिचरा त्यो रवि दाईलाई बदनाम गरेका छन्, मेरो फोटो जोड्या छन्। अब समाज त यस्तो तरिकाले त यो बिथोलिएको, यो एकदम भाँडिएको समाज त हामीले, किनभने आज अब हेर्नु न हामी छोरी मान्छेलाई त झन् कति गाह्रो छ कि दादा राजनीति गर्न, घरको चार सङ्घार, घर भाँडा बटुका धुनेदेखि लिएर लुगा कपडा धुनेदेखि लिएर बच्चाको स्याहार सुसार गरेर बल्ल हामी राजनीतिको मैदानमा आउँछौँ। त्यसपछि अनि अलिकति बलियो भएर हिँड्यो कि चरित्र हत्या सुरु भइहाल्छ। अब यसलाई त कन्ट्रोल गराउनु पर्यो दादा। पछि तपाईँ सञ्चार मन्त्री हुनुभयो भने
आइदि बेबी, आइदि मुद्रा, आइदि आइदि। ये त मम्मी त मम्मीको बेबी छ, बेबी मम्मी।
ल न,
अब
कस्तो चाहिँ माथि तानेको, माथि त हल्ला गरेन।
के हो एकैचोटि।
ठिक छ, ओ नो प्रब्लम। अब यस्तो गर बहिनी, अब सिन्धुपाल्चोकको कुरामा के छ भनेदेखि अब त्यहाँ पनि अलिकति धेरै साथीहरू लागिसकेका छ होइन।
अँ अँ
अब 4-5 जना चाहिँ
दादा तपाईँको मैले यसो बुझेको सिन्धुपाल्चोकको, यहाँ सुन्नु न मेरो कुरा, सिन्धुपाल्चोकको मैले कुरा बुझेको ज्वाला बहिनी अजय दाईको जित निश्चित छ भनेर भन्छ त त्यहाँको साथीहरूले त मलाई फोन गर्दै भन्दै, त्यहाँ अजय दाईको एकदम राम्रो छ, अजय दाईदेखि बाहेक अर्को उठायो भने जित्दैन, अजय दाईको जित निश्चित छ भन्दै त्यहाँबाट। अनि म खुसी मानिराखेको के, खुसी लागेको छ मलाई त एकदमै तपाईँ जस्तो मान्छे।
त्यो त अब त्यो त मैले घमण्ड गरे होइन। त्यो अब म जतिको मान्छे त्यहाँसँग लड्नु मान्छेमा त अब एउटा हिसाबले त म त कम देख्छु होइन, किनभने त्यो त अब छैन। अब त्यही महत्त्वकाङ्क्षी पार्टीले जित्नु पर्दैन, हारे हार्छ जिते जित्छ भनेर कोही मान्छेहरू चाहिँ महत्त्वकाङ्क्षी बनेर उठ्यो अर्थात् चाहिँ होइन।
हजुर हो
अब यहाँ चाहिँ कस्तो पनि छ, एमाले कङ्ग्रेसको इन्जिन बोकेर रासपाको खोल ओढेर आउने मान्छेहरू पनि छ धेरै होइन। अब ती मान्छेहरू आयो छुट्टै कुरा, नभए त त्यो अप्सन नै छ जस्तो मलाई त लाग्दैन।
हो त हो
अब धेरै सिन्धुपाल्चोकमा प्रायः लगभग सबैमा क्लियरै छ।
त्यही त
अब त्यो दायाँ बायाँ दुई चारजना मान्छे छ। अब त्यो कुरा चाहिँ हेरौँ न, अब चुनाव नजिक हुँदाखेरि उम्मेदवार गर्ने कुरामा त अब गरिन्छ। सिधीमिधी मान्छेलाई चाहिँ छोडिँदैन, तर उहाँले त्यो सबै कुराको त्यो डिटेल्स देखाइसकेपछि होइन त भन्दा म खत्रै हो, म जितको सुनिश्चित, मेरो चाहिँ यस्तो यस्तो खालको आउटपुट हो, मैले यसरी चाहिँ जनतासँग म छु र जनताले मलाई यसरी चाहिँ चिन्छ र साँच्चीकै मलाई भोट यसरी आउँछ भनेर प्रमाण प्रुफसहित उनीहरूले चाहिँ त्यस्तो गरिदियो भने त छुट्टै कुरा हो।
हो।
नभएदेखि चाहिँ अहिलेसम्म चाहिँ साथीभाइको कुराले गर्दाखेरि अगाडि चाहिँ अग्रपन्थीमै छु भन्नु न। अब हुँदै भएन होइन, त्यस्तै छ भने त अब त्यो चिजलाई हामीले पनि जबरजस्ती गर्नु हुँदैन। तर पार्टी सिद्ध्याउने हिसाबले कोही मान्छे लागेको छ, म नै हुनुपर्छ भन्ने हिसाबले आयो भने चाहिँ म चाहिँ छोडिदिनँ, त्यो चाहिँ सिधै कुरा हो।
हो ठिक हो ठिक हो। होइन अहिले जनताले परिवर्तन खोजेका छन्, नयाँ चेहरा खोजेका छन्, केही गर्न खोज्ने मान्छे खोजेका छन्। त्यसमा पनि अझै दादाहरू जस्तो समाजलाई जागरुक गराउँदै हिँड्ने, समाजलाई मोटिभेट गर्दै जाने युवा वर्गको यस्तो प्रतिनिधित्वलाई चाहिँ पन्छाएर अरू आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। अनि उम्मेदवारी मनोनयन दर्ता गर्नुभयो कि छैन दादा?
मैले त त्यो अस्ति ऊ 25,000 तिरेर मैले त हालिदिइसकेँ त, थुप्रो दिन भइसक्यो।
ए हालिदिइसक्नुभयो, ल गुड गुड दादा,
ए मैले त एक हप्ताभन्दा बेसी भइसक्यो।
एकदम हामी छौँ हजुरहरूलाई जिताउनको
नमस्ते
नमस्ते हजुर,
लागि है। ल अब यहाँ अरूलाई पनि बोल्ने अवसर दिउँ दादा, हामी सुनौँ है।
ल ठिक छ ठिक छ।
दाइ, हजुर सन्चै हुनुहुन्छ? म ऋषि भाइ हजुरको।
ऋषि भाइ के छ तिम्रो हालखबर भाइ?
ठिक छ दाइ, म भोलि उम्मेदवारी दिन लागेको, आज दिनु भन्दै हुनुहुन्थ्यो सबै दाइहरूले, आज अलिकति फन्डिङ नमिलेर भोलि दिन्छु म।
अनि यता सुन, तिमी काभ्रेको कति नम्बर क्षेत्र?
काभ्रे 1 नम्बर दाइ।
1 नम्बर। अनि त्यहाँ चाहिँ अरू दावेदारहरू साथीहरू कस्तो के छ, उनीहरूले पनि हालिसकेका छ कि कस्तो सर्वसहमत टाइपको कस्तो हो?
होइन, रासोपाबाट त हुनुहुन्छ 3-4 जना मेरो क्षेत्रबाट, तर म त यता जेनजी सहित बालेन दाईको टिमबाटै आउँछु।
ए, बालेन दाईको टिमबाट?
हजुर।
ए, अनि त्यहाँ चाहिँ ग्राउन्ड लेभलबाट पनि काम गर्ने मान्छेहरू कतिजना छन्, के छ?
ग्राउन्ड लेभलबाट त दाई अब मैले गर्वले भन्नुपर्छ, भदौ 23 र 24 को मात्रै होइन कि ऋषि थापा चाहिँ भदौ 23 24 गर्दै अगाडि उसको कर्म कस्तो थियो, एउटा सचेत नागरिक भएर उसले समाजमा निर्वाह गर्नुपर्ने भूमिका कस्तो थियो, आपद विपदमा ऋषि थापाले त्यो समाजलाई के कति भूमिका निर्वाह गरेको थियो, कतिको योगदान गरेको थियो, त्यो समाजलाई राम्रोसँग थाहा छ। त्यो नै मेरो कर्म नै सबैभन्दा ठुलो आधार हो। अनि त्यही हुनाले एकदमै होपफुल्ली कम्पिटिसन एकदम ठुलो छ मेरोमा पनि, तर एकदमै एकदमै धेरै सपोर्ट आइरहेछ। अहिले झन् टङ्क दाहालको मेरो एपिसोड चलिरहेछ क्या दाइ मेरो यो आन्दोलन पछाडि रवि बालेन कुलमान मिलाउन पछाडिको कारणहरू अनि हामीले सुदन दाई हामीले गएर गरेको पहलहरू सबैको त्यसको विषयमा। अनि त्यो हुनाले गर्दाखेरि एकदमै राम्रो भइरहेछ दाइ। अनि सबैको श्रेय चाहिँ तपाईँलाई जान्छ है दाइ।
होइन, अब यस्तो छ, तिम्रो बारेमा मैले ब्रिफिङ गर्दाखेरि त मेरो टिकटकमा सबभन्दा बढी चाहिँ कमेन्ट गरेर आक्रोश पोखाउने मान्छे तिमी हो, या सायद जेनजी आन्दोलनको 3-4 दिनपछि होला होइन?
हो दाइ।
त्यही 24 25 त्यही तिन त्यसको 3-4 दिनपछि तिमीले ठुलो आक्रोश पुगाइसकेपछि अनि तिमीलाई मैले फोन गरेर सबै कुरा बुझेर त्यसपछि तिमी र मेरो कुरा गर्दाखेरि चाहिँ हिजो जेनजीको आन्दोलनमा चाहिँ एउटा तिमी त्यो ठाउँको एउटा भूमिका निभाएको मान्छे साँच्चीकै माइक बोकेर सबभन्दा पहिला चाहिँ त्यो फोटो हेरेको थिएँ मैले चाहिँ त्यो सांसद भवनको अगाडिको जुन होइन, त्यसरी लडेको मान्छे साइड परेर फेरि सतमामा पुगेछ भने न तिमी पुरै डिप्रेसनमा गएर उता चाहिँ पनौतीमा गएर बसेको छ बनेपामा होइन। त्यसपछि अनि तिमी भित्रको त्यो आक्रोश चाहिँ म कहाँ आयो होइन, हामी चाहिँ हेमराज थापालाई मन्त्री परिषद मन्त्रीमा लानुपर्छ, मन्त्री बनाउनुपर्छ भनेर मैले जुन भिडियो बनाएको थिएँ त्यो अफरहरू चाहिँ सडकको साथीहरूलाई आउँदाखेरि म कहाँ आएको मैले भनेपछि होइन सोम शर्मा हुन्छ, सोम शर्मा नाइ भनेपछि हेम थापा हो।
हजुर।
यसरी भिडियो बनाउँदाखेरि त्यो भिडियो चाहिँ तिमी हेर्न नसकेर रगत बगाउने बेलामा हामी जस्तो बगाउनु पर्ने र मृत्युको मुखबाट फर्केर हामी आउनु पर्ने, अहिले मन्त्रीको चाहिँ मार्केटिङ गर्ने भनेर तिमीले जुन खालको मलाई भन्यौ नि होइन, तिम्रो तर्फबाट एकदम ठिक हो त्यो क्या।
हजुर।
तर को रहेछ भनेर तिमीसँग मैले चाहिँ जुन हिसाबले लामो गफ गाफ भइसकेपछि अनि तिमीलाई मैले चाहिँ ल झोला पोका के के छ त्यो ब्लड लागेको त्यो कपडा सपडा त्यो दिनको सबै तिमी बोकेर चाहिँ ल आऊ मलाई मैले भनेर तिमीलाई भोलिपल्ट या पर्सिपल्टकै बनेपाबाट हिँडाएको हो नि होइन?
हो दाइ हो।
हो। अनि
अनि मैले थोरै कुरा काटेँ, त्यही रगतको लगाएको कपडा होइन, अनि रगतले लेखेको नारा, टी सर्ट, जुत्ता, जुन त्यो टाइममा च्यातिएको जुत्ताहरू लिएर गएर मैले अस्ति हिजो छाडी अस्ति 6 घन्टा लामो बयान दिएर आएको नि जाँचबुझ आयोगलाई।
हो। ए अँ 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 अँ
मलाई चाहिँ 4वटा क्वेसन दिनुभएको थियो,
अँ
3टा क्वेसनको एक एक मिनटमा एन्सर भइहाल्यो। अनि एउटा क्वेसनको चाहिँ मैले के भने, ल भागवत गीता ल्याएर अगाडि राख्नुहोस्, म गीतामा राखेर हात राखेर भनिदिन्छु भनेको। त्यस्तो त पर्दैन, तिमीले जे देखेछौ त्यो यथार्थ भन भन्नुभयो।
अँ
अनि अलिकति कम्प्युटर टाइपिङहरूले गर्दाखेरि चाहिँ अलिक मलाई टाइम लाग्यो कि मैले बोलेको कुराहरू टाइप गर्नुपर्ने रहेछ त्यहाँ।
अँ
अनि म 11 बजे गएको थिएँ, अनि 4 बजे सक्यो मेरो।
ए ए
अनि बयान सकेपछि अन्तिममा गौरीबहादुर कार्कीज्यूले के भन्नुभएको भनौँ त, एकदम रमाइलो भन्नुभयो क्या उहाँले,
अँ
दैव दाइना भएपछि त कसको के लाग्दो रहेछ र भाइ भन्नुभयो क्या।
ए अँ ठिक हो। अनि मैले पख एकछिन यो कुरालाई म यहाँ मैले यस्तो खालको महत्त्वपूर्ण मैले आफ्नो काम गरेँ त्यो बेलामा तिमी जतिको त्यस्तो लडाकु मान्छे त्यत्रो देशको बारेमा चाहिँ तिमीलाई यति पीडा थियो, त्यो मान्छेलाई मैले लगेर त्यहाँ त्यो जेनजीको टिममा लगेर टक्क हालेपछि को कोलाई भेटाउनु पर्यो, भेटाएर मैले तिमीलाई त्यहाँ जिम्मा लगाइसकेपछि अब मेरो काम सक्यो भने जस्तो तिम्रो भिडियोहरू मैले हेरिराखेको छु, प्रायः भिडियोहरू हेरिराखेको छु, पोस्टहरू हेरिराखेको छु।
अनि मैले त
त्यो मेरो कर्तव्य हो, मैले गरेँ। म चाहिँ त्यो टाइपको मान्छे, तिमीले मलाई पछि त बुझिहाल्यौ होइन। तिमी भन्दा एकदम खतरा पुरै अहिले यहीँ लिएर आऊ पुरुषोत्तम यादवलाई है, पुरुषोत्तम यादव मेरो लाइफमा चलिरहेको छ, यहीँ ल्याएर भन्दा हुन्छ पुरुषोत्तम यादवलाई होइन। पुरुषोत्तम यादवलाई सिँगै त्यहाँबाट आउट गरेको मान्छे ऊ पीडामा छटपटेर बाहिर हिँडेको, 78 जनाको मृत्यु भएको, त्यसपछि चाहिँ प्रशासनले, जिल्ला प्रशासनले उसलाई चाहिँ त्यो आन्दोलनको बारेमा उसको चाहिँ चिठी काटेको होइन र उसको नाममा चाहिँ सबै कुरा गरेको मान्छे र त्यत्रो आन्दोलनको लिड गर्ने मान्छे नेपो, त्यो नेपो बेबी जुन भिडियो उसले हालेको मान्छे, त्यो मान्छेलाई आउट गरेको रहेछ त्यहाँ भित्रको चाहिँ होला। अब त्यो पुरानो पार्टीहरू काटाकुटु गरेर त्यहाँ मेन जङ्गी अड्डामा चाहिँ पुरुषोत्तम यादवको नाम चाहिँ सरर छ, मान्छेलाई भित्रभित्रबाट आउट गरिदिइसकेको छ। भनेको अर्थ के हो भने त्यहाँ त्यत्रो राजनीतिक चलखेल भइसकेको छ। त्यसपछि सोम शर्माले मलाई फोन गरेर ल यस यस्तो मान्छे बाहिर छ, अब भित्र एकदमै चलखेल भइसकेको छ, अब के गर्ने, मेन मान्छे बाहिर छ, कसरी चाहिँ हामीले लन्च गराउनु भनेपछि ल लिएर आउनु सोम शर्माजी, लिएर आउनु, ल म लन्च गराउँछु भनेर पुरुषोत्तम यादव त थर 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 काम्दै मास्क लगाएर त्यसपछि चाहिँ हार्दिक होटेलमा हर्क सम्पाङजीले पनि भेटेको छ त्यो दिन। ल हर्क सम्पाङजी, उहाँलाई त के छ, प्रधानमन्त्री बन्नुपर्ने, उहाँलाई त कुन चाहिँ मरोस् कि बाँचोस् कि बाहिर होस्, उहाँलाई ठिक छ, ए हो भाइ यहाँ हो भनेर भन्यो। पछि दिउँसो 3 बजे हामीले लन्च गरेर अनि त्यो सुदन गुरुङलाई बुझाइदियो। यो दुईवटा पात्र क्या मेरो जीवनमा त्यो जेनजीको आन्दोलनपछि, एउटा ऋषि थापा, एउटा चाहिँ के अरे पुरुषोत्तम यादव हो क्या। अहिले पुरुषोत्तम यादव मलाई भेट्ने हिजो घन्टीघरमा म अलिकति अगाडि गएको थियो दाइलाई भेट्नलाई, झ्याप्पै अँगालो हालेको के, मान्छेले गरेको कुरा कहिले पनि बिर्सिँदैन। त्यस कारणले ऋषि थापा भन्नेको त मैले धेरै कुरा।